जय मसीह, नमस्ते। म सुनिता बराइली। म आशा गर्छु तपाईँ आरामै हुनुहुन्छ र तपाईँलाई यस भिडियोमा स्वागत छ। तपाईँलाई कहिले लाग्छ कि आशाले हाम्रो जीवनमा कस्तो प्रभाव पार्छ भनेर? के तपाईँले कहिले सोच्नु भएको छ कि आशाले हाम्रो जीवनमा परिवर्तन ल्याउँछ भनेर? अवश्य पनि ल्याउँछ। जब मानिससँग आशा हुन्छ, यसले मानिसलाई जिउनलाई प्रोत्साहन गर्छ। तर जब मानिसले आशा गुमाउँछ नि, मानिसले जीवनसम्म पनि कहिलेकाहीँ गुमाउन सक्छ। किनकि आशा गुमाउनु भनेको जीवनमा अब कुनै पनि कुराको महत्त्व नदेख्नु हो, अर्थ नदेख्नु हो, यहाँसम्म कि सास फेर्नुको अर्थ पनि नदेख्नु हो आशा गुमाउनु भनेको चाहिँ। अनि जो कोही व्यक्तिले पनि जीवनमा आशा गुमाउन सक्छ। आज बढ्दै गरेको डिप्रेसन, एन्जाइटी, तनाव, चिन्ता अनि निराशाको मुख्य जड नै व्यक्तिले जीवनमा आशा गुमाउनु नै हो। किनकि जब हामी जीवनमा कठिन समयको सामना गर्छौँ, हाम्रो मन मस्तिष्कमा नकारात्मक कुराहरूले भण्डार गर्छन् र यी कुराहरूले हामीलाई एक्लो महसुस गराउँछ, निराश गराउँछ र हामी जीवनमा आशा गुमाउन पुग्छौँ। तर हामी जीवनमा फेरि आशावादी हुन पनि सक्छौँ यदि हामीले हाम्रा दृष्टिकोणहरू बदल्यौँ र आफैलाई आशावादी राख्नलाई प्रयास गऱ्यौँ भने। जब हामीले आशा गुमाउन थाल्छौँ त्यो बेला तपाईँ अनि मैले यदि कसैको साथ पायौँ, यदि कसैले तपाईँ अनि मलाई बुझिदियो, तपाईँ अनि मेरा कथा र व्यथा सुनिदियो, तपाईँ र मेरो जीवनमा भएका सकारात्मक र उज्याला पक्षहरू देखाइदियो, प्रेरणा दियो भने हामी सबै निराशाहरूबाट सजिलै निस्किन सक्छौँ र हामी आउँदो दिनमा भविष्यमा फेरि आशावादी बन्न सक्छौँ। जीवनमा नयाँ आशा आउन सक्छ, किनकि परमेश्वरको वचनले भन्छ कि निश्चय नै हामी सबैजनाहरूको लागि भविष्यमा आशा छ र जुन आशा व्यर्थ जाने छैन। र आज हामीलाई त्यस्ता आशा देखाइदिने व्यक्तिहरूको आवश्यकता छ र तपाईँ अनि म पनि त्यस्ता आशा देखाइदिने व्यक्ति बन्न जरुरी छ। अहिले जताततै हामी निराशावादी व्यक्तिहरू, आशा गुमाएका व्यक्तिहरू देख्छौँ। यदि तपाईँले आफ्नो वरपर आज यस्ता आशा गुमाउँदै गरेका व्यक्तिहरू देख्नुहुन्छ भने उनीहरूसँग कुरा गर्नुहोस्, उनीहरूको मनलाई बुझ्ने कोसिस गर्नुहोस्, उनीहरूका जीवनका उज्याला पक्षहरू देखाइदिनुहोस्, झट्टै जज नगर्नुहोस् र उनीहरूलाई प्रेम र वास्तासहित जीवनमा फेरि आशा खोज्नलाई सहायता गर्नुहोस्। तपाईँको अलिकति महत्त्वपूर्ण समयले उनीहरूको जीवनमा ठुलो परिवर्तन आउन सक्छ, किनकि जब मानिसले आशा भेट्छ उसले जिउने आधार भेट्छ। त्यसैले म यो छोटो भिडियोद्वारा यही भन्न चाहन्छु कि हाम्रा वरिपरि कति धेरै व्यक्तिहरू छन् जसले जीवनमा आशा गुमाएका छन्, जसको जीवन नकारात्मकतातिर गइरहेको छ। आज तपाईँ अनि म कसैलाई आशा देखाइदिने व्यक्ति, सकारात्मक बनाइदिने व्यक्ति बन्न जरुरी छ, किनकि ईश्वरले हामीलाई सित्तैमा प्रेम गर्नुभयो अनि आज त्यो आशा र प्रेम तपाईँ अनि मैले पनि सित्तैमा बाँड्न जरुरी छ। तपाईँहरूलाई धेरै धन्यवाद मलाई सुनिदिनु भएको लागि। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। यदि तपाईँ पहिलोपटक हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने अवश्य पनि हामीसँग जोडिनुहोला र हाम्रो भिडियोहरूलाई मनपर्छ भने आफ्ना साथीभाइहरूलाई, आफन्तहरूलाई सेयर गर्न पनि नबिर्सिनुहोला। Thank you for watching.